हर्क साम्पाङजीले जुन जनताको सम्मान पाउनुभएको छ, जनताको मान सम्मान इज्जत प्रतिष्ठालाई गरेर सन्मित तरिकाले एउटा चाहिँ राजनेताको रूपमा अगाडि बढ्नुहोस् भन्ने उहाँलाई सुझाव हो। उहाँलाई समर्थन गरेको लेखिया छैन।
72 मान्छे गोपी
संविधान पनि अपूर्ण छ, अधुरो छ। हेर्नुहोस् है, रविजीले पनि 84 85 नभनेर अब अहिलेको वर्तमान अवस्थालाई मुखाकृत गरेर एकल एक भएर अगाडि बढ्नु नै अहिले समय र देश र जनताको चाहिँ आवाज र खबरदारी
कामना छ।
बालेन शाह र हर्क साम्पाङ मिलेर होइन पार्टी चाहिँ खोल्ने कुरा चलिरहेको छ।
पनि हो।
भनेपछि यदि उहाँहरूले पार्टी खोलिहाल्यो भने तपाईँ पनि त्यही पार्टीमा चाहिँ संलग्न भएर जानु।
होइन, म पार्टी राजनीति गर्ने मान्छेमा कसरी भ्रष्टाचार हुन्छ, कसरी मन्त्री बन्छन्, कसरी प्रधानमन्त्री बन्छन्, कसरी स्थानीय वडा अध्यक्ष बन्नको लागि कति करोड खर्च हुन्छ, यहाँको मन्त्री बन्न अध्यक्षले त्यो चुनावको न्युमा देश विदेशबाट चाहिँ कति पैसा गर्ने, यो त राजनीतिक प्रणाली नै गलत छ।
देश होइन, पैसा खान्छ आफ्नो निर्वाचन व्यापार भयो।
हेर्नुहोस् होइन, यो निर्वाचन प्रणालीबाट त्यो संसद चुनिएका संसदले त नीति निर्माण गर्ने, कानुन बनाउने, संविधानलाई संशोधन देशमा भनौँ शासन चलाउने त तपाईँ के भन्दाखेरि योग्य, विज्ञ, क्षमतावान विज्ञ, प्रोफेसरहरू, अनुभवीहरू होइन, दक्ष।
यहाँ त गर्ने
नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।
अब यहाँ बालेन्द्र शाहको समर्थक पनि हुनुहुन्छ, शुभचिन्तक पनि हुनुहुन्छ होइन?
शुभचिन्तक, समर्थक र चाहिँ एउटा युवाले चाहिँ यो के भन्दा परिवर्तन गर्नुपर्छ भन्ने कुराको आफ्नो एजेन्डा लिएर अगाडि बढेको अवस्था पनि हो। त्यहाँदेखि विगत स्थानीय निर्वाचनमा तपाईँ राष्ट्रिय सभागृहमा गएर चाहिँ त्यहाँ धाँधली भयो हुनसक्छ भन्ने हिसाबमा त्यहाँ पनि हामीले जोरदार खबरदारी गरेको अवस्था पनि पक्कै पनि हो।
चाहिँ बालेन
होनहार नेतृत्व पनि हो, देशको आशा पनि हो, एउटा सम्पूर्ण देशवासीको केन्द्रबिन्दुको पात्र पनि हो।
अब बालेन्द्र शाहले होइन काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको कोठामा ताला हालिदिनु भएछ त उहाँले त।
हेर्नुहोस्, होइन, त्यो के छ भन्दाखेरि अब त्यहाँ के अब आफ्नै यहाँ त के भन्छ, देशमा नातावाद, कृपावाद, फरियावाद, कोसेलीवाद, पैसावाद होइन, यी सब वादैवादले गर्दाखेरि के भन्दा राष्ट्रवाद त हुन सकेन। यो चाहिँ यो दलगत यो वादले गर्दा राजनीति पनि विसङ्गति, विकृति, अन्याय, अत्याचार, भ्रष्टाचारको दोषामा देश नै चाहिँ निलाम हुने अवस्थामा पुगेको कुराहरू यथार्थ छ भने अब बालेनजीले सुशासन, विधिको शासन, दण्डहीनताको अन्त र कर्मचारीको चाहिँ एउटा ओजस्वी तरिकाले जनतामा सेवाग्राही भएर अगाडि बढ्नुपर्छ भन्ने विषयमा अब त्यहाँ छनौटको क्रममा चाहिँ आफ्ना मान्छेहरू नै त्यहाँ राखिएको हुनाले केही मान्छेहरूलाई उहाँले निलम्बन गर्नुभएको थियो, निलम्बन गर्नुभएको थियो। त्यसले गर्दाखेरि त्यो निलम्बन गर्दाखेरि के प्रशासकीय अधिकृत भनेको एउटा जिम्मेवार पक्ष हुन्छ। हेर्नुहोस्, मन्त्रालयको सचिव जस्तै प्रशासकीय सचिव भनेको नगरपालिकाको त्यति पावरफुलको अवस्था हुन्छ। त्यो चाहिँ के भन्दा आफ्नो यो भनौँ एउटा विभेद नभएर समानुपातिक चाहिँ न्यायको प्रतिपादन गरौँ भन्ने हिसाबमा ती अधिकृतबाट चाहिँ त्यस्तो खालको चाहिँ कुराहरू भएको हुनाले उहाँले चाहिँ तालचा लगाइदिएको अवस्था पनि विद्यमान छ। अब तालचा लगाउनु भन्दा पनि अब चाहिँ उहाँले गरेका गल्ती कमजोरी कानुन त कमजोरी छन् भने अब कानुनी बाटोबाट चाहिँ नगरपालिकाको न्याय भनौँ ऐन नियम नियमावलीबाट काम कारवाही गर्नुपर्ने वातावरण देखिन्छ। अब यो चाहिँ ताला लागेको परिस्थितिमा पनि अब यत्रतत्र सर्वत्र चाहिँ चर्चा चलेकै अवस्था छ। उहाँ पनि भर्खरै धरान गएर चाहिँ हर्क साम्पाङजीसँग भेटघाट गरेर उहाँको चाहिँ भेटघाट कार्यक्रमहरू चाहिँ लाई पनि एउटा महत्त्वपूर्ण रूपमा चाहिँ युवाहरू चाहिँ मिल्ने भए, देशलाई बनाउने भए, यस्ता चाहिँ के भन्दा यी जुझारू जनताले स्वतन्त्र रूपमा पार्टीको चाहिँ झोला नबोकेका जनताले यिनलाई चाहिँ भनौँ आफ्नो अमूल्य भोट दिएर जिताएका यी जनप्रतिनिधिहरूको मिलनले अत्यन्तै चाहिँ के भन्दाखेरि राम्रो सन्देश जाने हो भविष्यमा भनेर गोपी हमाल, बालेन्द्र शाह, अब हर्क साम्पाङ, रवि लामिछाने जस्ता युवाहरूले चाहिँ एउटा देशलाई बनाउँछौँ भन्ने एउटै एजेन्डाबाट किन नजाने भन्ने खालका चाहिँ कुराहरू पनि यहाँ समाजमा चर्चाको विषय आएको छ। किन खोजी भयो भन्दा देशमा नेता भएन, हजारौँ नेता भए तर के भन्दाखेरि राजनेता बन्न सकेन। तपाईँको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, माटोको हकमा, देशको हकमा, धर्म संस्कृतिको हकमा, हाम्रो पुरातन इतिहासको हकमा यिनीहरूले बुझ्नै सकेन। त्यसैले अहिले खोजीको विषय भनेको देशलाई चाहिँ के भन्दा जनताबाट एउटा राजनेताको आवश्यकता छ भने देशमा रिक्त रहेको चाहिँ एउटा भनौँ अविभागीय संस्थाको रूपमा रहेको चाहिँ राजकुललाई पनि सम्मान गर्ने जनताको आवाज उठिरहेको अवस्था पनि छ। हेर्नुहोस्,
स्वतन्त्रबाट निर्वाचित होइन तीनजना धेरै चलेका होइन चर्चित चर्चित हुनुहुन्छ, तर यहाँले बालेन्द्र शाहको मात्रै प्रशंसा गर्न सक्नुहुन्छ, अरूको चाहिँ किन खेदो खन्नुहुन्छ यहाँले भन्नु?
होइन, म खेदो खने होइन, मैले एउटा सुन्नु सुन्नु सुन्नु, म होइन खण्डन गरेको छैन।
तपाईँले त हर्क साम्पाङको विषयमा त खण्डन गर्नुभएछ त।
उहाँलाई चाहिँ के भन्दा उहाँको अभिव्यक्तिमा सुधार हुनुपर्छ, हामी जस्ता सल्लाहकारको चाहिँ एउटा विचार विमर्श हुनुपर्छ। उहाँलाई जनताले चाहेको हो होइन, उहाँलाई चाहिँ के भन्दा केन्द्रबाट चाहिँ बजेट पाएन, जनतालाई उपनगरपालिका धरानलाई स्वर्गमय बनाउनुको लागि, विकास समृद्धि बनाउनुको लागि खानेपानी होइन, तपाईँको चाहिँ के भन्दा फ्याक्ट्रीका कुराहरू छन्, शिक्षाका कुराहरू छन्, त्यसपछि एरो भनौँ हवाई विमानस्थल पनि बनाउनु पर्छ भन्ने दुई चार भनौँ अरबका चाहिँ कुराहरू चाहिँ प्रधानमन्त्रीसँग लिनुभएको थियो। तर उहाँले चाहिँ के भन्दाखेरि यो केन्द्रले हेरेन, आफ्नो आफ्नो जहाँ जहाँ आफ्नो शक्ति र पावर छ त्यहाँ मात्रै चाहिँ बजेट पनि विभेद भयो, विकासका बजेट पनि बाँडियो। त्यसले गर्दाखेरि चाहिँ के भन्दै उहाँले चाहिँ होइन अब प्रचण्डजीको प्रधानमन्त्रीको फोटो पनि राख्दिनँ, राष्ट्रपतिको फोटो राख्दिनँ, अब एलम्बरको फोटो राख्छु भनेर उहाँले भन्नु होइन एलम्बरको राख्नुहोस्, बुद्धको राख्नुहोस् होइन, अब के भन्दाखेरि आफ्नो बाबुआमाको राख्नुहोस्, त्यो कुनै आपत्ति छैन। तथापि चाहिँ के भन्दाखेरि एउटा नेताले शालीन भएर एकैचोटि चाहिँ आवेशमा नआएर उ गर्नुहोस्। तपाईँले जनप्रियताको रूपमा लिएका छन्, तपाईँले माटोसँग चाहिँ श्रम होइन तपाईँको कुरा बुझ्नु भएन।
भनेपछि हर्क साम्पाङ नराम्रो, बालेन शाह राम्रो भन्दै खोज्नुहुन्छ फेरि तपाईँ।
हर्क साहब नराम्रो कहाँ भने जसले कसैको के भन्छ खण्डन गर्छ, सुधार गर्नको लागि चाहिँ शिक्षा दिन्छ, सुझाव दिन्छ, त्यो असल मित्र हुन्छ। हामी एउटा अभिभावकीय सल्लाहकारको रूपमा चाहिँ स्थापित भएका छौँ। बालेनलाई सम्मान पनि छ, धरानलाई राम्रो बनाउनुहोस्। म त त्यहाँ काम गरेर बसेका मान्छे धरानमा हेर्नु, धरान डे भनेर मैले सुरु गरेँ हो धरान डे भनेको, बुझ्नु, धरान डे सुरु गर्ने म हो। त्यति अब
भनेपछि गएर तपाईँले श्रम दिएर चाहिँ सुरुवाती तपाईँले गर्नुभयो
होइन तपाईँले बुझ्नु भएन। धरान डेको चाहिँ सुरुवाती मबाट चाहिँ म चाहिँ तपाईँको 262 सालमा त्यहाँ इन्सपेक्टर भएर बसेको थिएँ, बुझ्नु नि। त्यहाँबाट तपाईँको चाहिँ के भन्दा लागु औषधलाई से नो टु ड्रग्स भन्ने मैले अभियान चलाएँ। बसन्त कुँवर चाहिँ एसए साहबको चाहिँ नार्कुनन भन्ने संस्थाबाट त्यहाँबाट गएर प्रशिक्षण भयो। 80,000 मान्छे फिल्डमा आएका थिए। हामी त जनताको सम्मानको लागि अगाडि बढेको अवस्थामा हर्क साम्पाङजीले जुन जनताको सम्मान पाउनुभएको छ, जनताको मान सम्मान इज्जत प्रतिष्ठालाई गरेर सन्मित तरिकाले एउटा चाहिँ राजनेताको रूपमा अगाडि बढ्नुहोस् भन्ने उहाँलाई सुझाव हो। उहाँलाई समर्थन गरेको मान्छे हो। गोपी हमालले अब मोटरसाइकल चाहिँ तपाईँको चाहिँ फायर मोटरसाइकल कुराहरू पनि आएका छन्। अब यहाँ पनि तपाईँको चाहिँ अब भनौँ फ्री एम्बुलेन्सका कुरा आएका छन्। अब चाहिँ टुकुजा जस्ता चाहिँ नदीहरू चाहिँ उत्खनन भएको अवस्था छ, अधिग्रहण भएका तपाईँको चाहिँ जग्गाहरू करोडौँ अरबौँका अब भएको छ।
भनेपछि सिधा भन्दा यहाँले हर्क साम्पाङको कार्यशैली मन परेर आएको छैन।
होइन, मन परेको छ, तपाईँले त उल्टो उल्टो किन सोध्नुहुन्छ भने मन परेर मैले भने मन एउटा कुरो मन नपरेको भए मन नपरेको भनिदिन्थेँ हेर्नुहोस्।
तर तपाईँले गर्नुहोस् न, उहाँको प्रशंसा गर्न सक्नुहुन्छ।
तर के त भन्दा उहाँले चाहिँ के अरे आफ्नो व्यक्तित्वमा, आफ्नो वक्तित्व कलामा, स्ट्याटसमा अलि शालीन तरिकाले सबैलाई समावित हुने तरिकाले एउटा नेताको रूपमा प्रस्तुत हुन अगाडि बढ्नुहोस्। तपाईँ जनताको साथ छ, हाम्रो साथ छ, मुलुकको साथ छ, माटोको साथ छ भन्ने उहाँलाई आशीर्वाद पनि छ। अब बालेनले जे गरेका छन् उनले अब राम्रै गरेका छन्, गोपी हमालले जे गरेका छन् राम्रै गरेका छन्। यी स्वतन्त्र उम्मेदवारले जुन गरे
भनेपछि बालेन र गोपी हमालबाट सिक्नुपर्छ भन्दै हुनुहुन्छ यहाँले।
होइन, सबैले आफ्नो स्तरबाट बालेनले चाहिँ होइन, यो बाबु काठमाडौँ नगरपालिका त धरान त होइन नि त। धरानमा त धरानको चाहिँ धरातलीय राजनीति अनुसारको उहाँ के अभाव छ, पानीको अभाव छ, फ्याक्ट्रीको अभाव छ, अथवा बाटोघाटोको अभाव छ, विमानस्थलको चाहिँ प्रतिस्थापना गर्ने छ, साबुन फ्याक्ट्री गर्ने छ। अब तपाईँको चाहिँ अब यो चाहिँ अचार फ्याक्ट्रीहरूका चाहिँ कुराहरू उहाँले त धेरै दिग्दर्शनका कुरा ल्याउनु छ। उहाँले आफ्नो ठाउँमा जे राम्रो गर्छ राम्रो गर्नुभएको छ। बालेनले पनि के भन्दा यहाँ काठमाडौँलाई एउटा विश्वकै यहाँ सांस्कृतिक सहरको रूपमा रूपान्तरण गरेर विश्वबाट आउने पाहुनाहरूले मूलद्वारलाई चाहिँ के भन्दाखेरि राम्रोसँग हेरौँ र पर्यटकीय सहर, सांस्कृतिक सहर चाहिँ यहाँको जात्रा पर्व यावत कुराहरूले सम्मान गरून् भनेर उहाँले यो सिँगार्ने काममा उहाँ लाग्नु भएको छ। गोपी हमालले पनि उहाँ दुर्गम हो नि त, तपाईँ धनगढीमा पनि चाहिँ बसेर विभिन्न खालको चाहिँ सार्वजनिक यातायातका फेरि अब सुत्केरीहरूलाई चाहिँ भनौँ एम्बुलेन्सका कुराहरू, मेडिकलका कुराहरू, फायर चाहिँ तपाईँको मोटरसाइकलका चाहिँ कुराहरू, क्विक एक्सन टिमका कुराहरूलाई यिनी नेतृत्वले त यी तिनजना नेतृत्वले त देशका नेतृत्वहरूलाई यो सरकारलाई के भन्दा प्रेरणा र शिक्षा दिएका छन्। हामीले गरे के हुँदैन, एउटा नगरपालिकाको मेयर, उपनगरपालिकाको मेयरले यतिसम्म काम गर्न सक्छ एक वर्ष नहुँदै भने आज तपाईँहरू संसदमा बस्नु भएको छ, 8-10 करोड तपाईँले भत्ता खानु हो, हाम्रो पैसा सिद्धाउनु हो, राज्य कोषको पैसा सिद्धाउनु हो, तपाईँले एउटा मात्र ऐन पारित गर्नु हो, बाँकी तपाईँ त त्यो संसद भवन भनेको देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा नीति निर्माण र कानुन बनाएर देशलाई सुसज्जित बनाउने संविधान बनाएका छन्। संविधानमा 2072 भनेर लेखिएको छैन, संविधान पनि अपूर्ण छ, अधुरो छ हेर्नुहोस् है। त्यो हुनाले संविधान नै के हुनु पर्यो भन्दा सर्वाग्रही हुनु पर्यो। संविधानमा चाहिँ भनौँ सयौँ कुराहरूको संशोधन गर्नुपर्ने आवश्यकता छ हेर्नुहोस्। त्यो हुनाले यहाँ विज्ञ विशेषज्ञको कुनै भ्यालु हुँदैन, बुझ्नु नि। यहाँ चाहिँ अब राजनीतिमा जान अपराध गर्नु पर्यो, हत्या गर्नु पर्यो, हिंसा गर्नु पर्यो होइन, त्यस्तो खालको प्रकृति जन्मिया हुनाले देशमा विकास भएन, समृद्धि भएन। हाम्रा युवाहरू दिन प्रतिदिन तपाईँको विदेश जान पलायन भए।
तर राजनीति गर्ने मान्छेले
तर के भने यी तिनजनाले देशको सरकारमा रहेका प्रधानमन्त्री, मन्त्री र अन्य सांसदहरूलाई यिनले चाहिँ राम्रोसँग चाहिँ सबक सिकाएका छन्। राजनीतिक इच्छा शक्ति हुनुपर्छ। राजनीतिक इच्छा शक्ति भने देश को काया पल्टिन्छ, विकास हुन्छ भन्ने प्रेरणाका पात्रको रूपमा हामीले स्वतन्त्र उम्मेदवारलाई समर्थन, आशीर्वाद र चाहिँ के भन्दा सुझाव दिएको अवस्था हो। तिनैजना सम्मानित छन्। एवं यो राम्रो, यो नराम्रो भन्ने कुरो होइन, तिनजना नै ब्रह्मा विष्णु महेशकै रूपमा अगाडि बढेका छन्। यिनले चाहिँ देशलाई बनाउनलाई केही गरून् भन्ने शुभकामना छ। रविजीले पनि 84 85 नभनेर अब अहिलेको वर्तमान अवस्थालाई मुखाकृत गरेर एकल एक भएर अगाडि बढ्नु नै अहिले समय र देश र जनताको चाहिँ आवाज र खबरदारी पनि हो। हेर्नुहोस्,
अब बालेन शाह र हर्क साम्पाङ मिलेर होइन पार्टी चाहिँ खोल्ने कुरा चलिरहेको छ। भनेपछि यदि उहाँहरूले पार्टी खोलिहाल्यो भने तपाईँ पनि त्यही पार्टीमा चाहिँ संलग्न भएर जाने हो?
होइन, म पार्टी राजनीति गर्ने मान्छे होइन। जो जसलाई चाहिँ भनौँ तपाईँको काँधमा बोकेर हिँड्ने हो, उनीहरूले चाहिँ स्वार्थ मात्रै पुरा गरे, प्रयोग मात्रै पुरा। हामी प्रयोगात्मक होइनौँ। हामी चाहिँ के भन्दा निर्णायक रूपमा चाहिँ एउटा सल्लाह, सुझाव, अनुभव, ज्ञान, विज्ञता, क्षमता होइन, दक्षता, हामीले गरेका कार्य र देशमा कसरी भ्रष्टाचार हुन्छ, कसरी मन्त्री बन्छन्, कसरी प्रधानमन्त्री बन्छन्, कसरी स्थानीय वडा अध्यक्ष बन्नको लागि कति करोड खर्च हुन्छ, यहाँको मन्त्री बन्नलाई आफ्नै पार्टीले कति पैसा खान्छ, अध्यक्षले त्यो चुनावको न्युमा देश विदेशबाट चाहिँ कति पैसा यो त राजनीतिक व्यापार भयो। यहाँको निर्वाचन प्रणाली नै गलत छ हेर्नुहोस् होइन। यो निर्वाचन प्रणालीबाट त्यो संसद चुनिएका संसदले त नीति निर्माण गर्ने, कानुन बनाउने, संविधानलाई संशोधन गर्ने हो। अब त्यहाँ यहाँ त देशमा भनौँ शासन चलाउने त तपाईँ के भन्दाखेरि योग्य, विज्ञ, क्षमतावान, विज्ञ, प्रोफेसरहरू, अनुभवीहरू होइन, दक्षवान, राष्ट्रियता बुझेका, मुलुकलाई माटोलाई चिनेका, अनुभव बटुलेका त्यस्ता व्यक्तिहरूले चलाउने हो। यहाँ त के त राजनीति व्यापार भयो, धन्दा भयो, फसल भयो। त्यही फसललाई चाहिँ अब यहाँ त यो तपाईँको यो धेरै राजनीतिक पार्टी खोलिनु नै के हो भन्दाखेरि यो देशको चाहिँ अधोगतिको परिस्थिति हेर्नुहोस्। त्यसैले गर्दाखेरि राजनीतिमा हामी छैनौँ। जसले राम्रो गर्छ त्यसको लागि राष्ट्रको हकमा, मुलुकको हकमा, माटोको हकमा, जनताको हितार्थ जो अगाडि बढ्छ त्यो चाहिँ नेतृत्वहरूलाई हाम्रो चाहिँ पक्कै पनि अन्तर्हृदयदेखि हाम्रो समीक्षागत चाहिँ सुझाव, सल्लाह र ध्यान आकर्षण र साथ रहन्छ नै हेर्नुहोस्।
हस्, धन्यवाद यहाँ।
धन्यवाद। जय जननी, जय मातृभूमि।